गाइज, म चाहिँ एकदम रेडी अवस्थामा बसिरह यो चाहिँ बुके होइन। अब म चाहिँ वेट गरिरहेको छु
होइन। अनि फेरि आज नि एकादशी पनि सँगै परेको हाम्रो।
खाना बनाएर रेडी बनाउँछ नि, मैले चिया पनि खान पाइनँ।
Hi everyone, welcome to my vlog. आज कति दिनपछि फेरि पनि मैले भ्लग लिएर आएको छु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यत्रो लङ टाइमपछि चाहिँ फेरि पनि आज उपस्थित भएँ। आज चाहिँ मेरो हस्बेन्डको बर्थडे, अनि त्यसपछि एउटा सानो सरप्राइज एरेन्ज गरौँ भनेर चाहिँ अनि मैले भ्लगमा पनि राखौँ न होइन, एउटा मेमोरीको लागि हुन्छ भनेर चाहिँ अनि फेरि भ्लग पनि क्याप्चर गर्ने कोसिस गर्छु भनेर चाहिँ अनि भ्लग स्टार्ट गर्न थालेँ। आज चाहिँ अब बर्थडे त हो होइन, अनि फेरि आज नि एकादशी पनि सँगै परेको हाम्रो डिनरको लागि बाहिर जाने भन्ने प्लान चाहिँ थियो। अनि यसो पात्रो हेरेको त एकादशी परेछ, अनि हाम्रो चाहिँ प्लान क्यान्सल भयो। अनि मैले चाहिँ उहाँलाई एकदम बर्थडे स्पेसल गर्नको लागि चाहिँ घरमै कोसिस गर्छु भनेर चाहिँ बसेको छु। हेरौँ कस्तो जान्छ। एउटा गिफ्ट किनेर लिएर आउँछु अनि केक लिएर आउँछु अनि त्यसपछि सरप्राइज दिन्छु अनि बुके लिएर आउँछु भनेर चाहिँ, बुके लिएर आउँछु भन्दा पनि मैले लिएर आइसकेको फ्लावर चाहिँ मैले आफै बनाउँछु। अनि मैले चाहिँ रेडिमेड खाले फ्लावर लिएर आएको थिएँ कि मगाएको थिएँ रेडिमेड खाले। अनि एउटा छ राख्ने पनि, अनि एउटा भास छ त्यसमा राख्छु, यत्तिकै थियो कि त्यो, त्यही भएर त्यसमा राख्छु भनेर म चाहिँ पूजा गरेर नि उम्किसकेँ। अनि मैले चाहिँ अब भाँडा माझ्न छ हल्का होइन, भाँडा माझ्न छ। अनि भाँडा माझेर अनि आफू रेडी भएर हल्का टचअप गरेर अनि त्यसपछि म चाहिँ जान्छु बर्थडे गिफ्ट लिन, अनि त्यसपछि केक लिन, अनि अलिकति सरप्राइज एरेन्ज गर्छु। ढिलो हुन्छ नत्र भने सायद कामबाट फेरि लाइक हाफ टाइममा आउन सक्नुहुन्छ, 2-3 समथिङ यस्तैमा आउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ बल्ल खाना बनाउनु पर्ला। आज चाहिँ मेरो व्रत, अब मैले खानेकुरा नि भएन, म चाहिँ खाँदिनँ, बट मेरो हस्बेन्डको लागि चाहिँ बनाइदिएर राख्छु स्पेसल स्पेसल तरिकाले। अनि त्यस्तै हो, त्यही भएर मैले क्याप्चर गर्न चाहन्छु। म चाहिँ अब तपाईँहरूकै अगाडि बुकेहरू बनाउन गर्छु अनि बुकेहरू बनाएर चाहिँ अनि हामी जान्छौँ केक लिन। ओके, भिडियोमा चाहिँ कन्टिन्यू भइराख्नु होला, नजानु होला है। मेरो भ्लग चाहिँ पुरै इन्जोय गरेर हेर्नु। मैले के गिफ्ट लिएर आएँ भनेर चाहिँ म फेरि भ्लगमा देखाउँछु। अहिलेको लागि चाहिँ भिडियोमा कन्टिन्यू भइराख्नु होला। सो मैले चाहिँ यो फ्लावर अनलाइन मगाइसकेको थिएँ। अनि मैले आफै के, किनकि मलाई रेडिमेड फ्लावर त मनपर्छ, बट पानीमा राख्दाखेरि अलिकति दिनपछि गइहाल्छ नि त। अनि त्यसको अनि मलाई कस्तो लङ टर्म कुनै फ्लावरहरू भइराखोस् मेमोरीको लागि जस्तो फिल हुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले यो अनलाइन, किनकि मसँग एउटा भास थियो, तर त्यो मलाई भ्यालेन्टाइनमा दिनुभएको थियो, त्यसको चाहिँ यत्तिकै युज भइरहेको छ, त्यसमा ओरिजिनल फ्लावर थियो होइन। अनि त्यो त्यत्तिकै भयो, अनि त्यो चाहिँ मलाई फाल्न मन लागेन। अनि पछि अब लिइसकेपछि मैले यो खोलेर यसमा हाल्न सक्छु भनेर चाहिँ मैले खासमा यो आर्टिफिसियलवाला मगाएको, बट बुके त बुके नै हुन्छ होइन। अनि आफूले ट्राई गर्ने हो, आफूले स्पेसल बनाउने कोसिस गर्ने हो, अरू त त्यस्तै हो होइन। अनि म चाहिँ एउटा बुके बनाउने कोसिस गरिरहेको छु। पिङ्क येलो मिक्स होइन, कस्तो राम्रो लाग्यो क्या यसको कम्बिनेसन चाहिँ, वाउ राम्रो छ। म चाहिँ रेडी भइसकेँ, खालि सनस्क्रिन मात्र लगाएको हो, अरू त त्यस्तो केही पनि लगाएको, लिप बाम सनस्क्रिन मात्र हो। म नजिक जाँदाखेरि म धेरै टाढा पनि छैन क्या, हाम्रो वुलवर्थ बिग डब्लुहरू धेरै टाढा छैन। अनि सो म चाहिँ त्यहीँ जाँदैछु, तर स्पेसल गिफ्ट लिनलाई अलिकति त्यसको नजिकै छ एउटा पसल, अनि त्यहाँ जाँदैछु। सो अब चाहिँ
म फाइनल्ली आइपुगेँ। अनि मैले चाहिँ गिफ्ट के लिएर आएको छु हेर्नु देखाइदिन्छु है। तर यो भित्र के छ भनेर चाहिँ अहिले देखाउँदिनँ होइन, किनकि यो सरप्राइज नै रहन्छ। यो भिडियोमा नि सरप्राइज भयो तपाईँहरूलाई पनि, किनकि आउनुहुन्छ अनि आइसकेपछि सर्ट भिडियोमा चाहिँ यो राख्नेवाला चाहिँ के छ भनेर चाहिँ होइन। अनि मैले चाहिँ आज के लिएर आएँ भने म चाहिँ कोल्स गएको थिएँ अनि ब्लुबेरिज केक लिएर आएँ है। यो कस्तो प्लेन थियो के, ब्लुबेरिजको एकदम प्लेन। अनि मैले चाहिँ त्यो डेकोरेट गर्नको लागि चाहिँ लिएर आएको थिएँ होइन। अनि यहाँ गरेर पनि राखी नै सकेँ। अब चाहिँ यो जान्छ फ्रिजमा, फ्रिजमा राखिदिन्छु। फ्रिजमा राखिसकेपछि चाहिँ अब मसँग छ होइन, मैले अलिअलि सामान जे होस् अब केही स्पेसल, अब स्पेसल भन्दा पनि अलिकति अब केही बनाउँछु भनेर चाहिँ अनि अचार सचार बनाउनलाई नि काँक्रोहरू लिएर आएको थिएँ। अनि अब काँक्रो अनि केही बनाइदिन्छु, यस अलिकति पुलाउहरू यस्तो यस्तो कुराहरू केही बनाइदिन्छु। अब चाहिँ स्टार्ट गर्छु। अहिलेको लागि चाहिँ अब बिहानको सरसफाइ यहाँ त्यहाँ यताउता है। अब आज व्रत पनि भयो मेरो, अब अभियसली म त मैले खाना हुँदैन, भए पनि अलिकति स्पेसल एरेन्ज गर्ने कोसिस गर्छु। अघि त मैले बुके पनि बनाएर नै राखिसकेको, त्यो चाहिँ बेडमा राखेको छु होइन। अब आउन नपाउँदै आउनुभयो भने स्ट्यान्डहरू के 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 छ होइन, त्यो आइहाल्नु भयो भने चाहिँ अनि मैले आएको थाहा पाएँ भने चाहिँ अनि मैले हतार हतार गएर अनि ढोकामा उभिन्छु कि सरप्राइज दिनलाई, कस्तो रियाक्सन आउँदो रहेछ भनेर कि। अनि सबै एरेन्ज गरेर पनि राख्छु होइन। सो अब चाहिँ मलाई फोन गर्नुहुन्छ जहिलेसुकै आउँदा होइन, 15 मिनट यस्तै लाग्छ कि, धेरै लाग्दैन गाडीमा। अनि फोन गर्नुहुन्छ त्यो बेलामा हतारपत्त म चाहिँ सबै एरेन्ज गरेर अनि सबै मिलाएर राख्छु क्या त्यो बेलामा। अहिले त्यति बेलासम्म चाहिँ अहिले मेरो भिडियो चाहिँ हेरिदिइराख्नु होइन, हेरिराख्नु। अनि म चाहिँ अब खाना पकाए के अरे चिया पकाउँछु क्या, सुरुमा चिया पकाएर खान्छु, एकछिन रेस्ट गर्छु, अनि त्यसपछि खाना पनि अब पकाउने तयारी गर्दा पनि हुन्छ, किनकि अब 2 बजिसक्यो अहिले, लगभग 2-3 बज्न आँट्यो। अब 3 बज्न आँटिसकेपछि लगभग अब आफूले पहिला चिया खान्छु अनि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि पकाउन स्टार्ट पनि गर्छु। मैले काँक्रो पनि लिएर आइसकेको छु आज त, काँक्रोको अचार, आलु काँक्रो गाजरहरू मिसाएर अचार बनाउँछु, पुलाउ बनाउँछु, अनि त्यसपछि अरू अनि केही त गराइदिन्छु। आफूले खाना नभए पनि अलिकति स्पेसल फिल गराउनु पऱ्यो नि त बर्थडे बोयलाई। अनि त्यही भएर म खै किन मलाई चाहिँ आफ्नो बर्थडेमा एकदम हुन्छ नि, यस्तो गरोस् यस्तो ट्रिट गरोस् भन्ने लाग्छ नि त। अनि त्यही भएर अनि मैले स्पेसल फिल आफ्नो हुन्छ नि, आफ्नो आफूसँग क्लोज वान रिलेटेडसँग पनि एकदम स्पेसल फिल गराइदिन मन लाग्छ कि एकदमै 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 म चाहिँ एकदम एक्साइटेड छु। So thank you so much अहिलेसम्म हेरिदिनु भएको छ। अझै लङ अझै सरप्राइज त अझै बाँकी छ होइन, अझै हेरिदिनु होला। अहिलेलाई चाहिँ म एकछिन भए पनि ओजेल हुन चाहन्छु, ओजेल त भन्छ नि होइन। र मैले चाहिँ होइन खाना बनाएर रेडी बनाउँछ नि, मैले चिया पनि खान पाइनँ होइन, भर्खर फोन आयो कि भनेपछि कति फास्ट गर्नु, 15 मिनट नै लाग्दैन कि। अब जे होस् यो गर्दा गर्दै ठिक्क हुन्छ, हिँडिसकेको 10 अब 5 मिनटपछि बल्ल फोन गर्नु भएछ। भनिसकेपछि मैले भ्याउँदै भ्याउँदिनँ, 10 मिनट मात्र मसँग, यो चाहिँ केकमा डेकोरेट गरिहाल्छु। अनि नभनिकन यता चाहिँ ढोका खोलेको छ। अनि त्यसपछि गाइज म चाहिँ एकदम रेडी अवस्थामा बसिरहेको छु होइन, थाहा चाहिँ छैन कि कति बेला आउनुहुन्छ होइन। क्यामेरा चाहिँ यसरी राखौँ होइन, थाहा चाहिँ छैन। अनि कस्तो मुटु टुकटुक भएको कि फर्स्ट टाइम यसरी सरप्राइज एक्सपेक्टेसन मतलब एक्सपेक्ट गर्नु भएको छैन होला क्या, त्यो पनि ट्राई गरिरहेको। म कामिरहेको छु गाइस, कामिरहेको छु। यो चाहिँ बर्थडे केक भयो होइन, यो चाहिँ बुके होइन। अब म चाहिँ वेट गरिरहेको छु, मेबी त्यहाँ कसैले पार्किङ गरे जस्तो आवाज आयो क्या। अनि हो नि त, अनि सो मैले चाहिँ बाली नै राखेँ। कतिवटा क्यान्डल बाल्दाखेरि ठिक होला गाइस, म त एउटा मात्र गरेछु, खासै फरक पर्दैन होला होइन। स्टार्ट गरौँला है अहिले, पछि ट्याक्क खोल्न लाउँदाखेरि म स्टार्ट गर्छु अनि चुप लाएर बस्छु। I'm so excited. Maybe आइसक्नु भयो। Happy birthday to you.
Thank you. धन्यवाद, धन्यवाद।
Happy birthday to you.
Happy birthday to me.
गर्नु ल। Happy birthday. Surprise in भयो। अब चाहिँ हामी केक काट्न गइरहेको छौँ, भर्खर कामबाट आउनुभयो। अब केक काटौँ है। ल चक्कु यहाँ छ,
खै त क्यान्डल खै?
तपाईँले रोक्नु, क्यान्डल बाल्छु। ऊ नगर्नु ल, के अरे मैले खाँदिनँ नि फेरि।
ए, यत्तिकै काट्ने अनि सक्यो।
काट्ने, तपाईँले काट्ने अनि म खुवाइदिन्छु अनि भयो।
आफै काट्ने,
म भोलि चाख्छु नि त, किनकि
काट्ने रे अनि आफै खाने रे।
ल ल यो Happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to me.
मुटु फुकर।
बच्चा हो।
के भयो त? Happy birthday to you. अब म खुवाइदिन्छु, म खुवाइदिन्छु। आज त मेरो व्रत हो नि त, सो मैले खान हुँदैन।
चिज केक रहेछ नि त।
चिज केक हो नि त, ब्लुबेरिजवाला। कस्तो मिठो छ?
मिठो।
Happy birthday.
Thank you.
ल यो लिनु, खानु। यो उ गरेको त खानु पऱ्यो नि त।
Done done done.
तपाईँ कस्तो खुसी लाग्यो?
गजब। ल ल।
तपाईँको गिफ्ट चाहिँ यो हो। के थियो अरे देखाइदिनु त। हामीले सर्ट भिडियोमा राख्छौँ त्यो चाहिँ। अनि के थियो देखाइदिनु त। यो लङ भिडियोमा देखाउनु न, सर्ट भिडियो हेर्ने है।
देखाउँदिनँ, देखाउँदिनँ, देखाउँदिनँ दुनियाँलाई।
बर्थडे गिफ्ट के पाउनुभयो भनेर होइन, देखाउनु न प्लिज। अघि हेरेको होइन, देखाउनु के पाउनु। देखाउँदिनँ दुनियाँलाई, देखाउनु न। यसमा के थियो अरे देखाउनु ल। लास्ट कमेडी छिटो। घडी थियो कि वाच, एप्पल वाच। म त्यो सर्ट भिडियो हाल्छु होइन, अनि तपाईँहरूले गएर हेर्नु होला सर्ट भिडियो पनि। अनि त्यसपछि यसरी नै हामीले बर्थडे सेलिब्रेसन गऱ्यौँ। अब चाहिँ खानासाना पकाउने तर्खरमा राख्छु। Thank you so much for watching. तपाईँले के भन्नुहुन्छ?
केही भन्दिनँ।
मेरो भिडियोलाई माया गरिदिँदै जानु भन्नु न, अझै सब्सक्राइब गरिदिनु भन्नु।
लाइक, सेयर एन्ड सब्सक्राइब. धन्यवाद।
धन्यवाद। अनि त्यसपछि मलाई बर्थडे विस गर्नुभएकोमा पनि thank you so much भन्नु।
मलाई बर्थडे विस गर्नुहुने सबैलाई धन्यवाद।
Thank you so much guys, thank you for watching, bye.